उसै चर्चित रवि लामिछानेलाई थप चर्चित बनाएको सहकारी ठगी प्रकरणको राजकीय प्रतिवेदन बाहिर आएको छ। पीडितलाई लाभ दिनमा कम, राजनीतिक दाउपेचमा ज्यादा गिजोलिएको यो मामला छ। त्यसैले प्रतिवेदन पनि आआफ्नो राजनीतिक अनुकूलतामा व्याख्या गर्न मिल्ने गरी र जनस्तरमा थप भुलभुलैया पैदा गर्ने गरी उतारिएको छ। दलीय आग्रहमा यो प्रतिवेदन आएको छ। जनतालाई बुझ्न बडा कठिन भइरहेको छ। आफआफ्नै डम्फो पिटिरहेका छन् दलहरूले। काङ्ग्रेस एमालेको आफ्नै व्याख्या, रासोपाको बेग्लै व्याख्या। पीडितलाई राहत मिल्ने या नमिल्नेमा छैन बहस, छैन प्रतिवेदनमा गुदी तत्त्व पीडितका पक्षमा बहस छ त बस। सहकारी राजनीतिमा को पर्यो त माथि? रासोपा भन्दैछ हामी माथि पर्यौँ, एमाले काङ्ग्रेस भन्दैछन् होइन हामी माथि पर्यौँ। जनजनलाई बुझ्ने गाह्रो होइन। के आयो त यो भवसागर हल्ला?